रुपन्देहीको शुद्दोधन गाउपालिका वार्ड नम्बर ५ मा मानपकडी युवा क्लबको आयोजनामा चौथो सुद्धोधन कप पुरुष भलिबल प्रतियोगिता आइतबारदेखि सञ्चालन हुने भएको छ। उक्त प्रतियोगिताको उद्घाटन गाउँपालिकाका अध्यक्ष किसुनचन्द चौधरीले गर्नुहुनेछ भने कार्यक्रम ३ दिनसम्म सञ्चालन हुनेछ। क्लबका सल्लाहकार एवं खेल संयोजक मोतिबहादुर थापा यस खेलको बारेमा सम्पूर्ण जानकारी पत्रकार सम्मेलन मार्फत गराउनु भएको थियो।
प्रत्येक वर्ष हामीले शहीद दिवस माघ 16 को अवसर पारेर खेल खेलाउने गर्थ्यौँ। अब हजुरहरू सम्पूर्णलाई थाहा नै छ, अहिले देश मात्रै नभएर विश्व नै कुन अवस्थाबाट गुज्रिरहेको थियो। त त्यस कारणले गर्दाखेरि सल्लाह अनुसार हामीले चैत्र 1 गते, 2 गते र 3 गते, भोलि 1 गते हाम्रो उद्घाटन खेल सुरु हुन्छ र 3 गते समापन हुन्छ, जसमा हामीले प्रथम पुरस्कार स्वरूप रु 55,000 उपलब्ध गराएका छौँ। द्वितीय पुरस्कार 35,000, तृतीय पुरस्कार 20,000, चौथो सान्त्वना पुरस्कार 10,000 र त्यसपछि best player, best spiker, best setter, best server, best defender र अनुशासित टिमको लागि भनेर छुट्टै अलग अलग विधामा पनि उचित पुरस्कारको व्यवस्था गरेका छौँ। साथै खेलमा हामीलाई विभिन्न विभिन्न सङ्घ संस्थाबाट पनि सहयोग भएको छ। प्रमुख सहयोगी संस्था हाम्रो शुद्दोधन गाउपालिका रहेको छ र त्यसपछि हामीलाई वडा नम्बर 4 र वडा नम्बर 5 ले विशेष सहयोग गरेको छ। अन्य वडा अध्यक्षज्यूहरूले पनि हामीलाई आश्वासन दिनुभएको छ, उहाँहरूले आर्थिक सहयोग पक्कै पनि गर्नेछौँ भन्ने किसिमको आश्वासन दिनुभएको छ। अनि विभिन्न कन्स्ट्रक्सन प्रणालीहरूले हामी सहयोग गर्न चाहन्छौँ भनेर हामीलाई सम्पर्क गर्नुभएको छ। त्यसको लागि म यस खेलको कार्यक्रम यसको संयोजकको हैसियतले हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै अहिले हुने खेल यस रुपन्देही जिल्लाभित्रका मात्रै खेलाडी नभएर रुपन्देही, कपिलवस्तु, नवलपरासी, गुल्मीका खेलाडी मित्रहरूले हामीसँग टिम दर्ता गरिसक्नु भएको छ। हामीले 1 घन्टा अगाडिसम्मको डाटा हेऱ्यौँ भने 12वटा टिमले हामीलाई सम्पर्क गरिसक्नु भएको छ र विभागीय टिम पनि आउँदै विश्वास छ यो खेल अत्यन्तै रोचक हुनेछ र उपस्थिति हाम्रो दर्शकहरूको उपस्थिति मानपकडिमा भलिबल भनेपछि यत्तिकै पनि बढी हुने गर्दछ र यस वर्ष झनै बढी मात्रामा उपस्थिति रहनेछ भन्ने विश्वास राखेका। एउटा टिमले 2जना खेलाडी राख्न पाउने, नेसनल टिमबाट खेलेको भए पनि एउटा टिमबाट 2जना खेलाडी चाहिँ राख्न। कपिलवस्तुबाट बाणगङ्गा नगरपालिकाले सम्पर्क गर्नुभयो, हामीलाई आउन जान यातायातको लागि साह्रै गाह्रो हुन्छ, हामीलाई बस्ने खाने व्यवस्था भइदिए, लजिङ फुडिङको व्यवस्था भइदिए राम्रो हुन्थ्यो भन्ने किसिमको जिज्ञासा राख्नुभएको थियो। उहाँहरूलाई हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। लगायत हामीले बिचबिचमा समापन हुने दिनमा सांस्कृतिक कार्यक्रम पनि गर्ने सोच बनाएका। मानपकडी युवा क्लबको आफ्नै भलिबल ग्राउन्ड छ। वडा नम्बर 5 को कार्यालयले जग्गा नै छुट्याइदिएको छ मानपकडी युवा क्लबको लागि, जुन मानपकडीको बुद्ध चोकदेखि अलिकति पूर्व मात्रै छ, जुन हाम्रो रेगुलर प्र्याक्टिस हुने ठाउँ छ, त्यहीँ नै खेल हुन्छ र ठिक 10 बजे भोलि ठिक बिहान 10 बजेदेखि खेल सुरु। गाउँपालिकाको टिम अहिले एकदमै मजबुत छ, एकदमै शुद्दोधन गाउँपालिका नितान्त गाउँपालिकाभित्रका खेलाडी मात्रै छन्। कहिलेकाहीँ दर्शकहरू बढी उत्तेजित हुने हामीले चाहिँ त्यो प्रथा देखेका छौँ। त्यो भएर एक दुईजना दर्शक आउने ग्राउन्डमा कतै पस्नुहुन्छ कि त्यसको लागि हामी अलिकति सजग भएका छौँ र स्वयंसेवकहरू परिचालन गरेका छौँ।
कार्यक्रम निकै चुनौतीका बावजुद सञ्चालन भए पनि कार्यक्रमलाई सहज तरिकाबाट सम्पन्न गर्ने क्लबका अध्यक्ष राजकुमार चौधरीले बताउनुभयो।
गाउँपालिकाले पनि एकदम सपोर्ट गरिरहेछन् र हाम्रो शुद्धोधनभित्रमा वडाहरूले पनि एकदम फुल्ली रूपले सपोर्ट गरिरहेछन्। ठिक छ, विशेष गरी 4 नम्बर र 5 नम्बर वडाका हाम्रो वडाध्यक्षज्यूहरू र साथै 2, 1 का साथीहरू लगायत 3 का पनि हामी सहयोग गर्छौँ भनेर भनिराख्नुपर्छ। उहाँले फोन गरेर ल हामी पनि तपाईँलाई सहयोग गर्छौँ भनेर भनिराख्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। भलिबल लगाते सकिसकेपछि हामी त्यो फिल्डलाई चाहिँ दर्ता गर्ने प्रक्रियामा छौँ र लाल पूर्जा निकाल्ने छौँ। त्यसपछि चाहिँ कबड हल बनाउने उसमा छौँ अनि अरू पैसा रहिरह्यो भने अरू सामानहरू पनि ल्याउने, सानो सानो कोठाहरू चाहिँ बनाउने चाहिँ प्रक्रियामा हामी छौँ। म हाम्रो गेमलाई हेरेर कस्तो छ, राम्रो भयो, रोचक तरिकाले हेरिदिनुहोस् र यसलाई के छ कसो छ कसरी सुधार लान पर्छ, हामीमा के भयो के भएन त्यसको सुझाव सल्लाह पनि उहाँहरूले दिनुहोला।